आजको यस बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई क्रिस्चियन अभिवादन साथै जय मसीह। आजको यो सुन्दर बिहानी समयमा हामीले परमेश्वरको वचन फिलिपी 4 अध्यायको हामी 11 र 12 पदलाई हामी हेर्नेछौँ र विशेष गरेर आजको वचनको शीर्षक रहेको छ प्रभुले नै सन्तुष्टि रहन सामर्थ्य दिनुहुन्छ भन्ने विषयमा हामी हेर्छौँ है। प्रभुले नै सन्तुष्टि रहन सामर्थ्य दिनुहुन्छ। आउनुहोस् आजको खण्डमा जाउँ। फिलिपी 4 अध्यायको 11 र 12 पदलाई हामी हेर्छौँ। यहाँ यसरी लेखिएको छ, खाँचोमा पर्यो भनेर मैले गुनासो पोखेको होइन, किनभने जुनै सुकै परिस्थितिमा भए तापनि त्यसमा म सन्तुष्टि रहन मैले सिकेको छु भनेर यसरी पावलले यहाँ बताएका छन्। र विशेष गरेर यहाँ हामी के देख्छौँ भन्दाखेरि पावलले फिलिपीका विश्वासीहरूलाई भन्छ कि खाँचोमा पर्यो भनेर मैले तिमीहरूलाई गुनासो पोखेको होइन। अर्थात् उनले के भनेका छन् भन्दाखेरि अब मलाई अभाव भयो, मलाई तिमीहरूले पैसा पठाएनौ, मलाई तिमीहरूले पैसा दिनुपर्ने, मलाई खान पुगेन, मलाई समस्या भयो भनेर उनले गुनासो पोखेका होइनन् है। तर उनले के भन्न खोजेका छन् भने वास्तविकता, किनभने जुनैसुकै परिस्थितिमा भए पनि म त्यसमा सन्तुष्टि रहन मैले सिकेको छु भनेर उनले बताएका छन् है। यहाँ पावलले के बताएका छन् भने उनले उनको जीवनमा जब हेर्छौँ भने उनको प्रभुको सेवकाई गर्ने क्रममा, प्रभुको सुसमाचारको काम गर्ने क्रममा उनी भोकै प्यासै अनि कहिला प्रशस्ता कहिला अभावमा उनले प्रभुको सेवा गरेका छन् र यी सबै परिस्थितिमा उनले प्रभुसँग उनी के भएका छन् भने सन्तुष्टि रहन मैले सिकेको छु भनेर उनले बताइरहेका छन्। यहाँ प्रश्न आउँछ, साँच्चै नै सन्तुष्टि रहन उनी सिकेका छन्, यो सन्तुष्टि रहने शक्ति कसले दियो भन्दाखेरि वास्तविक परमेश्वरले नै यो शक्ति प्रभुले दिनुभएको हो है। किनभने सन्तुष्टि केवल परमेश्वरबाट आउँदछ र परमेश्वरले नै यो सन्तुष्टि हामी विश्वासीहरूमा हाम्रो जीवनमा उहाँले दिनुहुन्छ। अनि जे कुरा हामी यहाँ उनी अभावमा पनि भोक प्यासमा पनि सबै कुरामा म सन्तुष्टि हुन सिकेको छु भनेर उनले बताएका छन्। हामी 12 पदमा हेऱ्यौँ भने यसरी लेखिएको छ, कसरी होचिनु र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस् वा प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा म सन्तुष्टि रहने रहस्य मैले सिकेको छु भनेर यसरी पावलले बताएका छन् है। पावलले यहाँ के बताएको, सबै परिस्थितिमा उनी के गर्न सकेको उ गरेका छन् भन्दाखेरि सन्तुष्टि रहन मैले सिकेको छु भनेर उनले बताएका छन्। यहाँ भोकमा पनि अरे, प्रशस्ततामा पनि होइन, होचिँदा पनि, अनि परिपूर्णतामा पनि, सबै कुरामा उनले के भनेका छन्, म सन्तुष्टि रहन सिकेको छु। यहाँ के भनेको छ भने सबै परिस्थितिमा भन्नेले त्यही कुरा देखाउँछ कि हाम्रो कहिले हामीलाई प्रशस्त हुँदाखेरि, कहिले खानेकुरै नहुँदा है, अभावको बेलामा पनि म सन्तुष्टि रहन मैले सिकेको छु भनेर पावलले बताउँदछ। अनि त्यस कारणले गर्दा प्रिय विश्वासीहरू, हामी विश्वासीहरूको जीवनमा सन्तुष्टि परमेश्वरबाट आउँदछ र सन्तुष्टि परमेश्वरले नै दिनुहुन्छ। यस कारणले गर्दाखेरि हामी विश्वासीहरू प्रभुमा नै हाम्रो सन्तुष्टिको खोजी ख्रीष्टमा नै हामीले गर्नुपर्दछ। जब यहाँ एपिसी 3 अध्यायको 20 पदमा हेऱ्यौँ भने यो कुरा हामी पाउँदछौँ। यसरी भनेको छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ भनेर यहाँ बताएको छ है। के गरेको छ, जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार के गर्नुहुन्छ भन्दाखेरि मागेको चिताएको कुरा पुग्नेछ भनेको छ। यसले के कुरा देखाउँछ भन्दाखेरि त्यो हाम्रो सन्तुष्टि परमेश्वरबाट आउँदछ। त्यसकारण हाम्रो सन्तुष्टिको खोजी संसारको ठोकमा होइन, हाम्रो सन्तुष्टिको खोजी हामी ख्रीष्टमा हामीले खोजी गर्नुपर्दछ। जब हामी यसकै 13 पदलाई पनि हेर्छौँ भने, फिलिपी 4 अध्यायको 13 पदलाई हेऱ्यौँ भने पनि यहाँ के भनेको छ भने जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सबै कुरा म गर्न सक्छु भनेर यता बताएको छ है। यो सन्तुष्टि रहने, भोक प्यासमा पनि सन्तुष्टि रहन यस परमेश्वरले नै त्यो प्रभुले नै शक्ति दिनुहुन्छ भनेर यहाँ बताएको छ।
हामी यो समयमा हेऱ्यौँ भने पावल झ्यालखानामा छन्, रोमको झ्यालखानामा छन् र पनि उनी प्रभुमा उनी सन्तुष्टि भएका छन् है, उनी सन्तुष्टि छन्। कारण किन भन्दाखेरि उनी प्रभुद्वारा नै, प्रभुले नै उनलाई शक्ति दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि प्रिय विश्वासीहरू, अनि हामीलाई पहिलो टिमोथी 6:6 पदले के भन्छ भने हामी सन्तुष्टि सहितको भक्ति नै लाभ हो भनेर बताउँदछ। यसकारण प्रिय विश्वासीहरू, हामी सन्तुष्टि रहेर नै हामी प्रभुलाई, प्रभुको महिमा, प्रभुको काम हामी सन्तुष्टि रहेर हामी गर्नुपर्दछ। र हाम्रो सन्तुष्टिको खोजी संसारको थोकमा होइन, हाम्रो ख्रीष्टमा नै हाम्रो सन्तुष्टिको खोजी हामीले गर्नुपर्दछ। यस किन भन्दाखेरि उहाँले नै हामीलाई शक्ति दिनुहुन्छ। आमेन। हुन्छ, आजको वचन प्राय सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।